तपाईँ अहिले मोबाइल हेरिरहनु भएको छ, स्क्रोल गर्दा गर्दै भिडियो अड्कियो, बफरिङको त्यो गोलो घुम्ने चिन्हले तपाईँको रिसको पारो जतायो। हो, यही हो नेपाली इन्टरनेट प्रयोगकर्ताहरूको दैनिक कथा र व्यथा। नमस्कार साथीहरू, यदि तपाईँ नेपालमा बस्नुहुन्छ र इन्टरनेट प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो तपाईँको आफ्नै पीडाको कथा हो। हामी डिजिटल नेपालको कुरा गर्छौँ, 5G अर्थात् 5G को सपना देख्छौँ, तर यथार्थ के हो? यथार्थ यो हो कि पैसा तिर्ने बेला फास्ट ट्र्याकमा अनि इन्टरनेट चल्ने बेला कछुवाको गतिमा। नेपालका इन्टरनेट सेवा प्रदायकहरू अर्थात् ISP को एउटा साझा चरित्र छ। विज्ञापन गर्दा 100 Mbps, 200 Mbps भन्दै आकाशका तारा नै खसाल्छन्, तर जब हामी उपभोक्ताले पैसा बुझाउँछौँ तब सुरु हुन्छ असली खेल। पैसा चाहिँ एक रुपैयाँ पनि बाँकी नराखी पुरा लिने, तर स्पिड दिने बेला ग्राहकलाई भिखारी जस्तो व्यवहार गर्ने, यो कहाँको न्याय हो? आउनुहोस् इन्टरनेट कम्पनीहरूको बिजनेस मोडल बुझौँ। यिनीहरूको मार्केटिङ टोली कति धेरै चलाक छ भने नयाँ ग्राहक तान्नका लागि यिनीहरू जे पनि गर्न तयार हुन्छन्। चाडपर्व अफर, नयाँ वर्ष अफर, सस्तोमा इन्टरनेटसँगै टिभी पनि फ्री, यस्ता आकर्षक विज्ञापन देखेपछि सोझा जनता फस्छन्। तब आउँछ जब तपाईँ नयाँ कनेक्सन जोड्नुहुन्छ। सुरुको एक हप्ता इन्टरनेट यति मजाले चल्छ कि तपाईँलाई लाग्छ, आहा, संसारकै उत्कृष्ट इन्टरनेट त मेरै घरमा छ। तर बिस्तारै एक महिना बित्छ, तपाईँले अर्को महिनाको पैसा बुझाउनुहुन्छ। त्यसपछि सुरु हुन्छ वास्तविक नेपाली इन्टरनेटको जादु। फेसबुकका तस्बिरहरू खुल्न छाड्छन्, युट्युब एकदमै स्लो चल्न थाल्छ अनि अनलाइन गेम खेल्नेहरूका लागि पिङ 999 पुग्छ। तपाईँ दिक्क भएर कस्टमर केयरमा फोन गर्नुहुन्छ, त्यहाँबाट एउटै रेडिमेड जवाफ आउँछ, सर तपाईँको राउटर एकचोटि बन्द गरेर अन गर्नुहोस् न, वा तपाईँको एरियामा फाइबर काटिएको छ, हाम्रो टिम जाँदैछ। यो राउटर बन्द गरेर अन गर्ने फर्मुला त नेपालका इन्टरनेट कम्पनीहरूले विश्वकै ठुलो आविष्कार जस्तो गरी हरेक ग्राहकलाई सिकाउँछन्। इन्टरनेट स्लो हुनु भनेको आजको जमानामा मान्छेको समय र पैसा मात्र बर्बाद हुनु होइन, यो मानसिक तनावको कारण पनि बनेको छ। हामी 200 Mbps को पैसा तिर्छौँ, तर स्पिड टेस्ट गर्दा 100 Mbps पनि आउँदैन। यो उपभोक्तामाथिको सिधै ठगी हो। एकचोटि सोचौँ त ती विद्यार्थीहरूको बारेमा जसले भोलि बिहान बुझाउनु पर्ने असाइनमेन्ट डाउनलोड गर्न खोज्दा इन्टरनेट चल्दैन। राति 12 बजे असाइनमेन्ट सबमिट गर्ने डेडलाइन हुन्छ, तर यहाँ गुगल डक्स नै खुल्दैन। सोचौँ त ती वर्क फ्रम होम गर्ने फ्रिलान्सर वा कर्मचारीहरूको बारेमा। विदेशी क्लाइन्टसँग मिटिङ भइरहेको हुन्छ, अचानक इन्टरनेट गायब वा स्लो। क्लाइन्टले सोध्छ कि नेपालीहरू गैर जिम्मेवार छन्, तर गल्ती यहाँ इन्टरनेट कम्पनीको हुन्छ। यसले गर्दा कतिपयको रोजगारी नै सङ्कटमा परेको छ। अनि अझै अचम्मको कुरा के थाहा छ? इन्टरनेट महिनामा 10 दिन बिग्रियोस्, सेवा प्रदायकहरूले कहिले पनि तपाईँको पैसा फिर्ता गर्दैनन् वा अर्को महिनामा दिन थपिदिँदैनन्। तर यदि तपाईँले महिना मर्नुभन्दा एक दिन ढिलो पैसा तिर्नुभयो भने कम्प्युटरबाट अटोमेटिकली तपाईँको इन्टरनेट काटिन्छ। पैसा लिने बेला एक सेकेन्डको पनि ढिलाइ सहन्नन्, तर सेवा दिने बेला हप्तौँसम्म बेपत्ता हुन्छन्। यी कम्पनीहरूले ग्राहकहरूलाई ठग्ने अर्को ठुलो हतियार हो FUP अर्थात् फेयर युजेस पोलिसी। विज्ञापन गर्दा असीमित इन्टरनेट जति चलाए पनि हुने भनेर बेच्छन्, तर जब तपाईँले आफ्नो पैसा तिरेको इन्टरनेट अलि धेरै चलाउनुहुन्छ, उनीहरूले सुटुक्क तपाईँको इन्टरनेटको स्पिड घटाएर शून्य बनाइदिन्छन्। यो त बजारमा जति खाऊ फलफुल भनेर पैसा लिने अनि घर आएर आधा खाना थालेपछि अब खान मिल्दैन भनेर खोस्ने जस्तै हो। यो सबै भइरहँदा नेपाल सरकार र नियामक निकाय जस्तै नेपाल दूरसञ्चार प्राधिकरण के हेरेर बसिरहेको छ? उपभोक्ता मञ्चहरू कहाँ छन्? नेपालमा इन्टरनेट लग्जरी अर्थात् विलासिता होइन, यो त अब आधारभूत आवश्यकता भइसकेको छ। शिक्षा, स्वास्थ्य, बैंकिङ, व्यापार सबै इन्टरनेटमा निर्भर छ, तर सेवा प्रदायकहरूमाथि कुनै कडा कारबाही हुँदैन। हामी नेपाली उपभोक्ता कतिन्जेलसम्म यसरी ठगिएर बस्ने? पैसा पुरा बुझाएपछि भने जस्तै स्पिड र सेवा पाउनु हाम्रो कानुनी अधिकार हो। अर्को भिडियोमा म तपाईँहरूलाई बुझाउनेछु कि हामीले तिर्ने यो एभरेज वा फ्ल्याट चार्ज सिस्टमभित्रै रहेर पनि संसारका अन्य देशहरूमा कसरी नो इन्टरनेट नो पे अर्थात् इन्टरनेट नचलेको समय पैसा काट्ने वा दिन थप्ने सिस्टम लागू गरिएको छ र नेपालमा पनि त्यो किन आवश्यक छ। तपाईँको घरमा कुन कम्पनीको इन्टरनेट छ, त्यसले तपाईँलाई कतिको हैरान बनाएको छ? तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यो आवाज सम्बन्धित निकाय र ती कम्पनीहरूसम्म पुर्याउनका लागि यो भिडियोलाई अहिले नै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद।